विश्व स्वास्थ्य संगठनको दक्षिण पूर्वी एसियाको 74औं सत्र तथा क्षेत्रीय कार्यकारी समितिको वार्षिक बैठक आजदेखि सुरु भएको छ। 5 दिनसम्म चल्ने बैठकमा कोरोनाको विषम परिस्थितिमा खोपको उपलब्धता तथा अन्य रोग सम्बन्धी भएका उपलब्धिका साथै आगामी दिनमा आउन सक्ने जोखिमलाई प्राथमिकतामा राखिएको छ। एक रिपोर्ट।
विश्व स्वास्थ्य संगठनको दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको क्षेत्रीय समितिको 74औं सम्मेलन सुरु भएको छ। बैठकमा विश्व स्वास्थ्य संगठनको दक्षिण पूर्वी एसिया क्षेत्रमा समेटिएका नेपाल, बंगलादेश, भारत, भुटान, श्रीलङ्का, मालदिप्स, थाइल्याण्ड, उत्तर कोरिया, इन्डोनेसिया, म्यानमार, पूर्वी टिमोर छन्। बैठकको अध्यक्षता नेपालले गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले बैठकको अध्यक्षता गरेका हुन्। भर्चुअल माध्यमबाट सुरु भएको बैठकमा दक्षिण पूर्वी एसियाका 11वटा सदस्य राष्ट्रका स्वास्थ्य मन्त्रीको सहभागिता रहेको छ। डब्लुएचओका महानिर्देशक डाक्टर टेड्रोस अधानोम सहभागी छन्। उक्त बैठकका लागि नेपाल आउने बताइए पनि उनी नेपाल भने आएका छैनन्। बैठकमा दक्षिण पूर्वी एसियाको क्षेत्रीय निर्देशक डाक्टर पूनम क्षेत्रपाल सहित 11वटै राष्ट्रका मन्त्रीहरू सहभागी रहेका छन्। बैठकमा प्रधानमन्त्री देउवाले खोपको सहज उपलब्धताका लागि मिलेर पहल गर्न समेत दक्षिण पूर्वी एसियाली मुलुकका प्रतिनिधिसँग आग्रह गरेका छन्। बैठकमा वर्तमान स्वास्थ्यका विषयलाई प्राथमिकतामा राखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता कृष्ण पौडेलले बताए।
विद्यालय शिक्षा कार्यक्रम जुन विद्यालयको स्वास्थ्य कार्यक्रम जुन त्यति राम्रो अगाडि बढिरहेको छैन त्यसलाई पुनर्जागरण गर्ने कुरा, त्यसैगरी आमाको स्वास्थ्य, नवजात शिशुको स्वास्थ्य, खोपबाट बचाउने रोगहरूको बारेमा र कोभिड-19 को महामारी र यो महामारीमा हेल्थ इमर्जेन्सी भन्छौँ, आकस्मिक क्षेत्रमा स्वास्थ्य क्षेत्रले गर्नुपर्ने कामहरूको उपलब्धि, हासिल गरेका उपलब्धि, गर्नुपर्ने काम, अहिलेसम्म गरिएका कामको समीक्षा र अब जाने बाटो हैन, र आगामी वर्षको यो क्षेत्रको नीति कार्यक्रम बजेट पनि पारित गर्ने हिसाबले चाहिँ यो बैठक रहन्छ।
आगामी शुक्रबारसम्म चल्ने बैठकमा कोरोना महामारीले पैदा गरेको जोखिमलाई ध्यानमा राखेर दोस्रो पटक भर्चुअल माध्यमबाट आयोजना गरिएको हो। यो वार्षिक बैठकमा सार्वजनिक स्वास्थ्य आपतकालको पूर्व तयारी तथा प्रतिकार्यको सुदृढीकरण, नसर्ने रोगहरूको रोकथाम तथा नियन्त्रणको प्रगतिलाई थप गति दिने र भाइरल हेपाटाइटिस, HIV र यौन रोगहरूको उन्मूलन लगायतका विषयमा छलफल हुनेछन्। त्यस्तै सन् 2023सम्म दादुरा र रुबेला उन्मूलन गर्ने, स्वास्थ्य सामग्रीमा पहुँच बढाउने, दक्षिण पूर्वी एसियाली क्षेत्र स्वास्थ्य आपतकालीन कोष र प्राथमिक स्वास्थ्य चौकीको स्तरमा नसर्ने रोगहरूका लागि हुने सेवा प्रवाहलाई थप गति दिन स्वास्थ्य प्रणालीको सुदृढीकरण जस्ता विषयहरू पनि छलफल हुनेछन्।
अहिले हामी चाहिँ विशेष गरी नसर्ने रोगको प्रकोप बढ्दै गएको छ। यो क्षेत्रमा नै नेपाल लगायत 11वटा मुलुकहरू हुनुहुन्छ। यसमा नेपाल, भारत, मालदिप्स, श्रीलङ्का, बङ्गलादेश, त्यसै गरी म्यानमार, हामी बर्मा भन्थ्यौँ, त्यसै गरी इन्डोनेसिया, थाइल्यान्ड, होइन, उत्तर कोरिया, भुटान लगायत चाहिँ मुलुकहरू यसमा चाहिँ सहभागी छौँ। र यो मुलुकहरूका समस्याहरू, त्यहाँ गर्नुपर्ने कामहरू, जस्तो उदाहरणको लागि हामीले दादुरा रुबेला भन्ने सङ्क्रमणलाई चाहिँ निवारण गर्ने 2020 भनेका थियौँ, त्यसलाई सँगसँगै 2023 पुर्यायौँ। यस्ता चिजहरूमा पनि छलफल हुन्छ।
विश्व स्वास्थ्य संगठन दक्षिण पूर्वी एसियाली क्षेत्रले सन् 2014मा पोलियो उन्मूलन गरेको थियो र सन् 2016मा मातृ तथा नवजात शिशुमा हुने धनुषटङ्कार रोगको उन्मूलन गरेको थियो। मालदिप्स र श्रीलङ्काले दादुरा र रुबेला दुवै रोगको उन्मूलन गरिसकेका छन् भने भुटान, दक्षिण कोरिया र टिमोर-लेस्टेले दादुरा उन्मूलन गर्न सफल भएका छन्। नेपाल र म्यानमारको ट्राकोमा उन्मूलन गरेका छन्। भारत यस रोग मुक्त भएको छ। थाइल्याण्ड, श्रीलङ्का र मालदिप्सले आमाबाट बच्चामा सर्ने HIV र भिरिङ्गी सिबिलिन्सको उन्मूलन गरेका छन्। बंगलादेश, भुटान, नेपाल र थाइल्याण्डले हेपाटाइटिस बीलाई नियन्त्रण गरेका छन्। यस बैठकबाट नेपालमा भएका विभिन्न रोगको नियन्त्रणमा समेत टेवा पुग्ने अपेक्षा गरिएको छ।